नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकमा राज संस्था चाहिन्छ भनेर जसरी आन्दोलन जेठ 15 देखि अनिश्चितकालको रूपमा अगाडि बढेको छ, जेठ 15मा जुन किसिमको उपस्थिति रह्यो र जेठ 16मा पनि त्यो आन्दोलनले निरन्तरता पायो, जेठ 17मा पनि सायद त्यो आन्दोलनले निरन्तरता पाउनेछ, किनभने उनीहरूले उद्घोष गरेका छन्। तर सरकारले नारायणहिटी परिसरलाई निषेधाज्ञा जारी गरेपछि फेरि शान्ति बाटिकातर्फ आन्दोलन फर्केको छ। मान्छेले लक काटेका छन्, यसरी सरकारसँग सहमति गरेर सरकारसँग सल्लाह गरेर गरेको आन्दोलन परिवर्तन हुन्छ कि हुँदैन? जनता सडकमा परिवर्तनका खातिर लागेका छन्। यी भ्रष्ट शासक, भ्रष्ट नेता र भ्रष्ट व्यवस्थालाई फाल्नका लागि कम्मर कसेर लागेका जनताले सरकारको निषेधाज्ञा र कर्फ्यूलाई पनि मान्नेवाला छैनन्। कर्फ्यू र निषेधाज्ञा मानेर बस्दा आन्दोलन सफल हुन्छ त? आजको चुरो कुरोको चुरो बहसमा जसरी जेठ 15मा एमाले र राज संस्था चाहिन्छ भन्ने शक्ति आम्ने सामने भए, एमालेको लज्जास्पद स्थिति देखियो, यसले के सङ्केत गर्छ? गृहमन्त्री भिजिट भिसा काण्डमा मुछिएका छन्, इटाभट्टामा मान्छे मारेका अफ्ताब आलम जेलबाट छुटेका छन्, जुन कुरा शेरबहादुर देउवाले म गरेरै छोड्छु भनेका थिए, र त्यसमाथि प्रचण्डले राजा ज्ञानेन्द्रको सुरक्षाकर्मी खोज्ने, त्यसपछि नजरबन्द गर्ने र जेल हाल्ने सम्मका उद्घोष गरेका छन्। यी कुराले के सङ्केत गर्छ? आजको चुरो कुरोको चुरो बहसमा पृथ्वी विचारका एकजना प्रमुख अभियन्ता, राज संस्था चाहिन्छ, गणतन्त्र फाल्नुपर्छ, यी नेतालाई लखेट्नुपर्छ भन्ने अभियान लिएर सडकमा आउनुभएका व्यवसायी समेत रहनुभएका भरत बस्नेत चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। सबभन्दा पहिले म चुरो बहसमा भरत बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी, धन्यवाद उमेशजी।
अब यहाँहरू आन्दोलनमा हुनुहुन्छ, जेठ 15 गतेदेखि त अनिश्चितकालीन आन्दोलन सुरु भइसक्यो।
हजुर,
जेठ 15 को जुन दृश्य देखियो नि रत्न पार्कमा, शान्ति बाटिकामा, जहाँ गणतन्त्रको मसिहा, गणतन्त्रको पक्षधर, यो मुलुकका प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टीको अलिकति शर्मनाक अवस्था देखियो, राजसंस्थावादीहरूको उपस्थिति अलि एग्रेसिभ र अलि त्योभन्दा पनि बढी देखियो, बाक्लो देखियो। यो तुलनात्मक रूपमा यहाँले कसरी हेर्नु भएको छ यो विषयलाई? मैले यहाँबाट सुरुवात गरेँ।
पहिलो कुरा त के छ भने केपी ओली त्यो उनको चाहिँ गुटको नेता हो कि नेपाली जनताको प्रधानमन्त्री हो कि मैले कुरा बुझिनँ। केपी ओलीले जेठ 15 गते उनका कार्यकर्तालाई राजधानी कब्जा गर्नु, किनभने राजावादीहरू आउँदै सलबलाइरहेका छन्, राजधानी कब्जा गर्नु भनेर उर्दी लगाए र त्यहाँ उनीहरूले के भने भने उनका कार्यकर्ताहरूले हामी जेठ 15 गते 2 लाख मान्छे उत्सवमा का लागि उतार्छौँ भृकुटी मण्डपमा भनेका थिए र सारा काठमाडौँ कब्जा गर्छौँ भनेर भनेका थिए। उनीहरूको त्यो 2 लाखमा 2% मान्छेको पनि उपस्थिति भएन। जबकि रत्न पार्कमा राजसंस्थावादीहरूले आह्वान गरेको कार्यक्रममा झन्डै 30,000 मान्छेहरूको उपस्थिति थियो। त्यसले के देखाउँछ भने केपी ओलीको उर्दी उनका स्वयं कार्यकर्ताले उल्लङ्घन गरे, मान्न छोडे, तिनीहरू आएनन्।
मान्न छोडे।
जनता त सरिक हुने कुरै छैनन्, उनका कार्यकर्ता पनि आएनन्। जबकि राजसंस्थावादीहरूले गरेको अभियानमा सर्वसाधारण मान्छेहरूको उपस्थिति भयो। यसबाट के देखिन्छ भने नेपाली जनताहरू अब गणतन्त्रबाट वाक्क भइसकेका छन्। नेपालमा राजसंस्था सहितको बहुदलीय प्रजातन्त्रको आवश्यकता खड्किएको छ भन्ने कुरा दर्शाउँछ। र अब के छ भने तपाईँको चाहिँ दलहरूले जस्तै चैत्र 15 गते त्यसरी नै पुष्पकमल दाहालले पनि यतातिर राजसंस्थावादीहरूले तिनकुनेमा भेला गराए, अर्कोतिर गणतन्त्रवादीहरूले पुष्पकमल दाहालको नेतृत्वमा भृकुटी मण्डपमा भेला गराए। त्यो भेला पनि के छ भने त्यसमा भृकुटी मण्डपमा जुन उपस्थित थियो त्यो ज्यादै न्यून थियो। तर यदि चाहिँ सरकारले ज्यादती नगरेको भए त्यो दिन तिनकुनेमा 50-60 हजार मान्छेको उपस्थिति हुने थियो। मान्छेहरू आउँदै थिए, तर सुरुमै यसले अश्रु ग्यास प्रयोग गरेर, गोला बारुद प्रयोग गरेर त्यो भिडलाई त्यत्र बित्र गरिदियो। त्यही कारण अब के छ भने राज संस्थाको पक्षमा लहर अलिकति बढेको छ।
तपाईँले राज संस्थाको पक्षमा लहर बढेको छ भनिरहँदा त्यो स्थिति पनि देखिन्छ, किनभने 62-63 को आन्दोलनपछि जब 64 को संविधान सभाको चुनावले 65 जेठ 19मा के जेठ 15मा नेपालमा गणतन्त्र घोषणा गर्यो नि, त्यस यता राजा चाहिन्छ भन्ने जुन आवाज थियो त्यो बाक्लो हुँदै गएको, बलियो हुँदै गएको र यहाँसम्म आउँदा बढ्दै गएको देखिन्छ। मैले के जान्न खोजेँ भने जब राज संस्थावादीहरूले सडकमा आन्दोलनको घोषणा गर्छन्, मिति नै तोक्छन्, त्यसपछि गणतन्त्रका पक्षधरहरूले त्यही मितिमा आन्दोलन किन घोषणा गर्छन्? जस्तै चैत 15 गते दुर्गा प्रसाईको नेतृत्वको अभियानले तिनकुनेमा आन्दोलन घोषणा गर्दा पुष्पकमल दाहालले घोषणा गरे। यसअघि दुर्गा प्रसाईले बल्खुमा आन्दोलन गर्दा त्यही मितिमा केपी शर्मा ओलीका महेश बस्नेतले तिनकुनेमा गरे।
तिनकुनेमा गऱ्यो।
अहिले पनि राज संस्था चाहिन्छ भन्ने जनआन्दोलन परिचालन समितिले जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन घोषणा गर्दा केपी ओलीले काठमाडौँ नै कब्जा गर्ने उर्दीसहित आन्दोलन घोषणा गरे। यो किन हुन्छ? एकै दिन किन पारिन्छ?
यो के छ भने अब जेठ 15मा हामीले जेठ 15लाई कालो दिनको रूपमा हामी मनाउँछौँ। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा हामीले के तय गर्यौँ भने आन्दोलन गणतन्त्रको विरुद्धमा हैन, विरुद्धमा गणतन्त्रको अन्त्यको लागि जुन दिन गणतन्त्र घोषणा गरे त्यही दिन त्यो कार्यक्रम गर्नुपर्छ भनेर हामी चाहिँ जेठ 15मा गऱ्यौँ। तर एमाले उत्सव मनाउने नाममा, त्यो गणतन्त्रको उत्सव मनाउने नाममा उसले चाहिँ जेठ 15मा आफ्नो कार्यक्रम हामीले घोषणा गरेको भन्दा पछि गएर उसले चाहिँ घोषणा गर्यो। उसको उद्देश्य के थियो भने मुठभेड गर्ने, सकेसम्म मुठभेड गराउने, उसका सङ्ख्या अत्याधिक देखाउने, हाम्रो मनोबल गिराउने, त्यो अभियानमा उसले जेठ 15मा कार्यक्रम गरेको हो।
तर किन भएन त्यो?
तर त्यसको ठ्याक्क विपरीत भयो।
एमालेका मान्छे कम हुने, मुठभेडमा पनि जान नसक्ने, भाग्ने, सत्ता पनि उनैसँग छ, सबै शक्ति पनि उनैसँग छ, गणतन्त्र पनि उनैको, तर राज संस्था चाहिन्छ भन्ने शक्तिको अगाडि एमाले किन निरीह बन्यो त्यो दिन?
त्यसले गर्दा के देखिन्छ भने एमालेप्रति, अब एमालेको त के छ भने ठुलो सङ्गठित सञ्जाल छ। उसले त आफ्ना कार्यकर्ता मात्रै भेला गऱ्यो भने उसले भन्छ हाम्रा 8-9 लाख कार्यकर्ता छन्। त्यसो भने त उपत्यकाभित्रै होला नि त 50-60 हजार 1 लाख कार्यकर्ता, खै त्यति आएका। किनभने कार्यकर्ता स्वयं गणतन्त्रबाट निराश छन्, यो बुझिन्छ नि त। नत्र भने त त्यहाँ त उसको कार्यकर्ता त धेरै हुनुपर्ने। अब एमालेको नेता केपी ओलीले के बुझ्नुपर्छ भने अब गणतन्त्र गनाइसक्यो, नेपाली जनतालाई गणतन्त्र गनाइसक्यो।
तर गणतन्त्र त केपी ओलीले मात्रै थाम्ने होइन नि त, काङ्ग्रेस छ, माओवादी छ, उनीहरूका पनि मान्छेहरू सडकमा आए। साँच्चीकै गणतन्त्रवादी र राज संस्थावादी आम्ने सामने भयो भने त एमाले र काङ्ग्रेस त काङ्ग्रेस र माओवादी त बाँकी नै छन् नि त्यहाँ सडकमा आउने,
अब यस्तो छ, जस्तो अस्ति जेठ 15 गते होइन एमाले आह्वान गर्दाखेरि उसले के गर्यो भने आफ्ना कार्यकर्ता मात्रै नभएर गणतन्त्रवादीहरू, सम्पूर्ण गणतन्त्रवादीहरूलाई जेठ 15 गते उत्सव मनाऊ भनेर आह्वान गरेको थियो। भनेपछि त्यहाँ माओवादीलाई पनि आह्वान गरेको थियो, काङ्ग्रेसलाई पनि आह्वान गरेको थियो।
उनीहरू उपस्थित त भएनन् नि।
अब उनीहरू उपस्थित भए भनेपछि के देखिन्छ भने गणतन्त्रप्रति चासो धेरै कम छ।
एमालेको मात्रै जिम्मा हो र गणतन्त्र?
एमाले त पहिलो कुरा त गणतन्त्रवादी पार्टी नै होइन, होइन, यो त त्यसलाई काकत्यालीमा आएको हो। न एमाले गणतन्त्रवादी हो, न काङ्ग्रेस गणतन्त्रवादी हो, न माओवादी गणतन्त्रवादी हो। यो गणतन्त्र त विदेशीले ल्याइदिएको परिवर्तन हो। त्यसैले जनता यो परिवर्तनप्रति खुसी छैनन्, जनताको अपनत्व छैन। त्यसरी नै यी ठुला नेताहरूले बाहिर बोल्ने कुरा मात्रै हो, तर उनका कार्यकर्ताहरूले पनि गणतन्त्रलाई अपनत्व लिएका छैनन्।
भनेपछि जेठ 15 गते जुन किसिमको स्थिति देखियो नि रत्न पार्कमा, यसले राजा चाहिन्छ भन्ने राज संस्थावादीलाई के मेसेज दियो, के सन्देश दियो? गणतन्त्र चाहिन्छ भन्ने एमाले लगायतका पार्टीलाई चाहिँ के सन्देश दियो?
अब मलाई लाग्छ केपी ओलीको जुन दम्म छ होइन, त्यो दम्म चाहिँ तोडियो। केपी ओली चाहिँ निर्लज्ज भए, उनी मानसिक रूपमा उनी छटपटाहटमा छन्। त्यसले गर्दाखेरि त्यहाँ मलाई लाग्छ केपी ओलीलाई एउटा जुन दम्म थियो नि बाहिर जुन दम्म उनी देखाउँथे त्यो दम्म चाहिँ उनको चकनाचुर भयो। अब त्यसरी नै केपी ओली सँगसँगै पुष्पकमल दाहाल, अब काङ्ग्रेसले चाहिँ त्यस्तो कुरा गरेको छैन, पुष्पकमल दाहालले पनि त्यस्तै कुरा गर्छन्। यी दुवैले के बुझ्नु पऱ्यो भने अब हाम्रो पक्षमा जनता छैनन्, अब राज संस्थाको लहर बढेको छ। त्यो कुरा चाहिँ जेठ 15 गतेको चाहिँ रत्नपार्कको घटनाले देखाएको छ। त्यसले गर्दा अब एउटै मात्रै उपाय भनेको चाहिँ अब हामी राज संस्थावादीहरूको काम भनेको यो अनिश्चितकालीन जुन आन्दोलन छ त्यो आन्दोलनलाई शीघ्र रूपमा ठुलो सङ्ख्यामा मान्छेहरूलाई उपस्थित गराउने काम हामी गर्न सक्यौँ भने यो गणतन्त्र सजिलै समाप्त हुन्छ।
तपाईँहरूको मनोबल बढ्यो, तर 15 गतेको उपस्थिति 16 गते आइपुग्दा हिजो कम भयो होइन? आज फेरि तपाईँहरूको आन्दोलन छ, तपाईँहरूले नारायणहिटी परिसरमा जहाँ राजा महेन्द्रको शालिग छ त्यहाँबाट आन्दोलनको उद्घोष गर्नुभएको थियो, सरकारले निषेधाज्ञा जारी गरिदियो। सरकारले निषेधाज्ञा जारी गरिदिइसकेपछि फेरि रत्नपार्क शान्ति बाटिकातिर फर्किनु पर्ने भयो। यस्तो सरकारसँग त चिमुटे जस्तो गर म रोको जस्तो गर्छु अथवा सल्लाहमा आन्दोलन गरेर सरकारसँग ठाउँ मागेर हामी यहाँ आन्दोलन गर्छौँ, तिमीहरूले यहाँ गर्न देऊ, तिमीहरूले यहाँ नगर, तिमीहरू त्यहाँ जाऊ भनेर गरेको आन्दोलनबाट यो रेजिम, यो व्यवस्था चेन्ज हुन्छ भन्ने लाग्छ यहाँहरूलाई? यो केटाकेटी खेले जस्तो भएन?
अब पहिला पहिला तपाईँले भने जस्तो हामीले सरकारसँग सहमति गरेका छैनौँ। त्यो त हामीले आन्दोलनको घोषणा गऱ्यौँ। हिजो माइतीघर मण्डलामा आन्दोलनको समापनपछि हामीले नारायणहिटी परिसरमा जम्मा हुने भनेर त्यहाँ घोषणा गऱ्यौँ। अब त्यो घोषणा गरिसकेपछि उसले त्यो ठाउँलाई निषेधाज्ञाको रूपमा लियो। त्यो त पछि लियो नि, सुरुमा त हामीले गरेको। अब हामीसँग एउटा त्यो उपाय भनेको चाहिँ मुठभेड गर्ने होइन। अब मुठभेड गर्दाखेरि त्यसले चाहिँ दुर्घटना निम्त्याउँछ। त्यसले गर्दा अहिले तुरुन्तै मुठभेड गर्न अब ठुलो सङ्ख्यामा भयो भने त मुठभेड अब त्यसै भइहाल्छ। त्यसले गर्दाखेरि स्वाभाविक रूपमाले अब हामीले त्यो नारायणी दरबार परिसरमा हामीलाई जान अप्ठ्यारो भएको हुनाले हामी रत्नपार्कमै कार्यक्रम गर्छौँ
अब जस्तो तपाईँले भन्नुभयो नि, तपाईँहरू त यो त आमसभा होइन नि, आन्दोलन हो नि होइन?
आन्दोलन। हजुर,
आन्दोलनमा त मुठभेड पनि हुन्छ, आन्दोलनमा लखेटा लखेट पनि हुन्छ। भलै हामीले तपाईँलाई यो भन्न खोजे होइन कि आन्दोलनमा जानुपर्छ, मर्नुपर्छ, जलाउनुपर्छ, तोड्नुपर्छ, फोड्नुपर्छ, कुटाकुट गर्नुपर्छ, हामीले भन्न खोजे होइन। तर तपाईँहरूले गरे कस्तो भयो भने सरकारले निषेधाज्ञा जारी गर्यो, तपाईँहरू त्यहाँ मुठभेडमा जान चाहनु भएन, तपाईँले अर्को ठाउँ रोज्नुभयो। सरकारले 2 बजेसम्म एमाले गर्छ, 2 बजेपछि तिमीहरूले आन्दोलन गर भन्यो, तपाईँहरू ज्ञानी बन्नुभयो, 2 बजेपछि आन्दोलन गर्नुभयो, भलै मान्छे एमाले भन्दा बढी उतार्नुभयो। यो त कस्तो भयो भने एउटा मान्छे मर्छु भनेर हिँडेछ, हातमा लालटिन बोकेर हिँडिरहेको छ, त्यो भेट्ने मान्छेले अर्को मान्छेले बाटोमा भेट्यो, कहाँ जान लाग्यो भन्दा मर्न जान ला भनेछ। अनि त्यो लालटिन चाहिँ किन बोक्या भने अँध्यारोमा सर्पले टोक्ला भनेर बोक्या अरे क्या लालटिन। मान्छे मर्न गइरहेछ, सर्पले टोक्छ भनेर लालटिन बोक्छ भने त्यो मान्छे मर्छ। मैले तपाईँहरूलाई मर्नुहोस् पनि भने होइन, मर्नुपर्छ पनि भने होइन। मेरो कुरा के हो भने आन्दोलनमा पनि जाने, सर्प पनि तपाईँलाई मार्नु परेको छ, लाठी पनि नभाँचियोस् भनेर हुन्छ, यस्तो पनि आन्दोलन हुन्छ। मैले यस्तो आन्दोलन देखाएको थिइनँ है सर, यो आमसभा जस्तो लाग्छ
तपाईँले भन्नु नि त्यो राम्रो कुरा उठाउनुभयो। सर्प पनि मरोस्, लाठी पनि नभाँचियोस्।
हो। तर तपाईँहरू लाठी भाँचिन्छ भनेर सर्पै हान्न खोज्नु भएको छैन।
अब हामी चाहिँ वास्तवमा नेपालमा मुठभेड भएर रक्तपात भएर मात्रै परिवर्तन हुन्छ भन्ने छैन। तपाईँले भने चाहिँ सर्प पनि मरोस्, लाठी पनि नभाँचियोस् को मूल मन्त्रलाई हामीले पनि अपनाउनुपर्छ। त्यस कारण यो के हो भने अब सबभन्दा ठुलो कुरा चाहिँ सङ्ख्या रहेछ, सङ्ख्याले निर्धारण गर्छ। जस्तो तपाईँको 62-63मा के भयो भन्दाखेरि ठुलो सङ्ख्या भयो होइन, मान्छेहरू धेरै आए।
आएपछि पुलिसको ब्यारिकेड तोडे, तर पनि के अरे संयमता साथ त्यो चाहिँ सुरक्षाकर्मीले आफ्नो संयमता अप्नायो। त्यहाँ चाहिँ मान्छे मार्ने, गोली, त्यो धेरै कम हो त्यो त आन्दोलनमा।
19 जना त मरे नि त।
त्यसले
यो त बाबुरामले भने जस्तो भयो नि त, जनयुद्धमा मान्छे धेरै कम मरे भनेर लखेटिनु पर्यो बाबुराम, एकजना मर्नु पनि ठुलो कुरो हो।
होइन, अब तर त्यतिले परिवर्तन त ल्यायो नि त। यो चाहिँ के त्यति हुनु हुँदैन थियो।
यस्तो थियो नि त। अब तपाईँले 62-63सँग यो आन्दोलन जोडिरहँदा म एकचोटि तपाईँलाई फ्ल्यासब्याक 62-63मा लैजान्छु। 62-63मा आन्दोलन भएको थियो, भलै निरङ्कुश राज संस्थाको अन्त्य भनिएको ठाउँमा यिनीहरूले राज संस्थै अन्त्य गरे, त्यो गडबड छ। र त्यति बेला एक सूत्रीय माग थियो संसद पुनर्स्थापना। र तपाईँ एकचोटि त्यो फ्ल्यासब्याकमा गएर सम्झिनुहोस्, स्मरण गर्नुहोस् कि सारा जनता अथवा सारा पार्टी आन्दोलनमा गएका पार्टी है, मैले सारा भने, तिनीहरूको एउटै माग थियो संसद पुनर्स्थापना र निरङ्कुश राज संस्थाको अन्त्य। त्यसलाई रोक्नुपर्छ र निरङ्कुश राज संस्था चाहिन्छ, संसद पुनर्स्थापना गर्न हुँदैन भन्ने विपक्षमा अर्को कोही पनि थिएन, थियो र? त्यसकारण आन्दोलन सफल भयो, सारा जनता एकतिर गयो। त्यो नेताको लागि थियो, त्यो पार्टीको लागि थियो। अब तपाईँहरूको आन्दोलनलाई हेर्नु, अब तपाईँहरूको आन्दोलनलाई हेर्नु, तपाईँहरू राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना, सङ्घीयता खारेज भन्नुभएको छ।
अब
अब यसलाई हेरौँ, यसको विपक्षमा पार्टीहरू छन्, यसको विपक्षमा जनता पनि छन्। ल भलै तपाईँहरूले मान्छे लाखौँ मान्छे सडकमा उतारेर राज संस्था ल्याउनु होला अरे, जसरी दलहरू स्थापित भएको थिए, जसरी दलले गणतन्त्र ल्याएको थिए अथवा परिवर्तन ल्याएको थिए, राज संस्था फालेका थिए, त्यस्तो तरिकाले तपाईँले राज संस्था स्थापना गर्नुभयो भने त विपक्षमा त एउटा शक्ति रहिरहने भयो नि त। राजा त सबको साझा होइन र? राजाको विपक्षमा मान्छे भयो, राजाको विपक्षमा पार्टी भयो, राजा सबको साझा बन्न सकेनन् भने त्यसरी स्थापित गरेको राज संस्था रहन्छ? फेरि
यस्तो छ, तपाईँले जुन कुरा गर्नुभयो नि, जस्तो हरेक कुरा, अब जस्तो एउटा कुरा गरौँ, माओवादीहरूले भारतले माओवादीलाई सुरक्षा दिएर, सहयोग गरेर, तालिम दिएर, प्रशिक्षित बनाएर नेपालमाथि आक्रमण गर्न लगायो। त्यति गर्दा पनि नेपालको राज्य सत्तामा उनीहरूले पकड जमाउन सकेनन्। त्यसपछि के गर्नु पर्यो? राजा ज्ञानेन्द्रले सत्ता हातमा लिइसकेपछि भारतले अब माओवादीलाई थाम्न सकिँदैन, दलहरूसँग सहमति गराएर 12 बुँदे गराउनुपर्छ, गराइदिनुपर्छ भनेर चाहिँ भारतको गुरु योजनामा 12 बुँदे गराइयो। त्यसमा के थियो भने 12 बुँदामा दुईवटा कुरा महत्त्वपूर्ण कुरा छन्, संसद पुनर्स्थापना र निरङ्कुश राजतन्त्र भने निरङ्कुश तन्त्रको अन्त्य, सबै किसिमको निरङ्कुश तन्त्रको अन्त्य भनेको थियो नि त। राज संस्थाको चाहिँ अन्त्य भएको थिएन, धर्मनिरपेक्षताको कुरा गरेको थिएन, सङ्घीयताको कुरा गरेको थिएन। यदि त्यो कुरा गरेको भए त बल प्रयोग हुन्थ्यो, यो परिवर्तन सम्भव थिएन। त्यसले गर्दा उनीहरूले चाहिँ के बाटो अप्नायो भने लाठी पनि नभाँचिने, सर्प पनि मर्ने नीति अप्नाएर राजालाई थामथुम पारे, होइन? र 12 बुँदेमा को आधारमा संसद पुनर्स्थापना गर्ने काममा राजाले सहयोग गरिबक्स्यो। आफू अब प्रत्यक्ष शासनबाट अलग्गिएर संवैधानिक राजाको रूपमा रहिबक्स्यो। त्यो थियो नि त,
राजालाई धोका भयो, यो कुरा सत्य छ।
राजालाई धोका भयो। त्यसैले अब अहिले हामी पनि के चाहन्छौँ भने जसरी 62-63मा सम्झौताबाट परिवर्तन भयो, त्यसरी नै हामी पनि सङ्ख्या उल्लेखनीय बनाएर संवादबाट यो वार्ता यो चाहिँ आन्दोलन टुङ्ग्याउन चाहन्छौँ।
संवादबाट यो भनेपछि तपाईँले भनेअनुसार मैले अघि सुरुमा भने नि, 62-63को आन्दोलनको विपक्षमा कुनै दल थिएनन्, राप्रपा पनि त्यो विपक्षमा आएर उभिया थिएन, जिन्दाबाद र मुर्दाबाद गरेको थिएन, चुप्प लागेर निरपेक्ष भएर बसेको थियो। अहिले तपाईँ राज संस्था चाहनेहरूको विपक्षमा दल छन्, मान्छे छन्, उनीहरूले पनि प्रतिकारात्मक जुलुस सडकमा निकाल्यो भने, वारपार भयो भने, आम्ने सामने भयो भने, अहिले त एमाले मात्रै आएको छ, भोलि काङ्ग्रेस र माओवादी पनि आयो भने त भिडन्त त हुने भयो नि त, मुठभेड त हुने भयो नि। सबै मान्छेले त राजा खोजेको छैन नि।
अब के देखियो भने नि, जेठ 15 गतेको जुन चाहिँ अवस्था देखियो नि, एमालेको गणतन्त्रको मोह, उत्सव, हाम्रो गणतन्त्रको अन्त्यको अभियान हो। त्यसले के देखाउँछ भन्दाखेरि जनताहरूको अभिमत
अब राज संस्थाको पक्षमा छ हो।
अब राष्ट्रप्रति छ। त्यसले गर्दाखेरि अब के हुन्छ भने गणतन्त्रवादीहरूले कम्प्रोमाइज गर्नुभन्दा, सम्झौता गर्नुभन्दा अर्को उपाय छैन।
यदि गरेनन् भने
होइन, गर्नुपर्छ। यस्तो
अनि राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाहीहरूले भने जस्तो हेलिकप्टर चढेर भाग्ने दिन आउँछ त यति आन्दोलनले?
यस्तो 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 हुन्छ। तपाईँ यो चाहिँ सङ्ख्याले निर्भर गर्छ। अब हामीले ठुलो सङ्ख्यामा मान्छे ल्याउन सकेनौँ भने हामीलाई गाह्रो हुन्छ। तर हाम्रो प्रयास के हुनुपर्छ भने भिड चाहिँ अनियन्त्रित अवस्थाको सिर्जना गर्नुपर्छ।
ल ठिक छ, यहाँको कुरा बुझियो। 15 गते र 16 गतेको आन्दोलनमा तुलना गर्नु होला नि, मान्छे 15 गतेभन्दा 16 गते त बढ्नु पर्थ्यो नि,
16 गते मान्छे अलिकति कम आए, तर त्यति कम होइनन्।
अनि आज पनि अलिक कम हुँदै जान्छन्। यो मैले यहाँलाई फेरि स्मरण गराएँ कि पुष्पकमल दाहाल प्रचण्डले 6 दिन काठमाडौँका आम हडताल गर्न देशभरिबाट मान्छे ल्याए हुन् नि, यहाँका स्कुल कलेजहरूमा यस्ता होटेलहरूमा मान्छे राखे हुन् नि। सातौँ दिनबाट मान्छे भटाभट घर जान थालिसके। खेतीपाती गर्नु थियो मान्छेलाई, कति दिन यहाँ खुवाएर राख्न सक्ने, पाल्न सकेनन्, सबै कब्जा गर्छौँ भनेको थियो नि त। तपाईँहरू त त्यो स्तरको मान्छे पनि ल्याउनु भएको छैन, अहिले देखिँदैन कहीँ पनि। अनि सम्भव छ?
अब हाम्रो चाहिँ के छ भने हामी नितान्त के खोजिरहेको छौँ भने उपत्यकाभित्र भएका मान्छेहरूको उपस्थिति होस् भन्ने हामी चाहन्छौँ। तपाईँले भने जस्तै अब जेठको दोस्रो हप्ता भयो होइन, हो, खेतीपातीको मौसम भयो, त्यस कारण पानी पर्छ, बर्सात हुन्छ।
अब खेतीपातीको मौसम सुरु भयो, पानी पर्छ।
त्यसले गर्दाखेरि उपत्यकाभन्दा बाहिरका मान्छेभन्दा पनि उपत्यकाभित्रका मान्छेहरू, जस्तो काठमा भएका मान्छेहरू होइन, बसोबास गरेका मान्छेहरू, सहरभित्रका चाहिँ भित्री सहरमा भएका चाहिँ मान्छेहरूलाई आमन्त्रण गरेर यो सङ्ख्या बढाउँदै जाने भन्ने चाहिँ हाम्रो रणनीति हो।
अब भरत बस्नेत राजनीतिक मान्छे पनि हो, पृथ्वी पथको विचारक पनि हो, 46को आन्दोलन पनि राम्रै हेर्नु भएको छ, 62-63को आन्दोलन पनि राम्रै हेर्नु भएको छ। छातीमा हात राखेर भन्दाखेरि नि भरत बस्नेतले बिहानीको दिउँसोको लक्षण बिहानीले जनाउँछ, हुने बिरुवाको चिल्लो पात भने उखान छ नि, त्यो आन्दोलनको त्यस्तो देख्नुहुन्छ? हुने बिरुवाको चिल्लो पात जस्तो छ आन्दोलन।
अब तपाईँ आफैले भन्नुभयो नि त होइन, हुने बिरुवाको चिल्लो पात कसरी देखियो भने जेठ 15मा तुलनात्मक रूपमा एमाले गरेको गणतन्त्र उत्सव, गणतन्त्रको उत्सव र राष्ट्रवादीहरूले आह्वान गरेको गणतन्त्रको अन्त्यको जुन दृश्य देख्नुभयो नि, त्यो त हुने बिरुवाको चिल्लो पात देखियो नि त होइन।
अनि जस्तो नि त्यतिले यो गणतन्त्रवादीहरूको ज्वरो पुक्लुकै जाला त। हेर्नु त, 62-63को आन्दोलन हुँदाखेरि नि सारा 75 जिल्ला उठेको थियो, 75 जिल्लामा आन्दोलनको माहौल हामी देखिरहेको थियौँ। ठुला ठुला सहरहरू अस्तव्यस्त थिए है। उनीहरूले आन्दोलन घोषणा गरेपछि, तपाईँहरूले आन्दोलन घोषणा गरेको जेठ 15, उनीहरूले आन्दोलन घोषणा गरेको चैत 26, चैत 26 पछि वैशाख 11 मा त टुङ्गिसकेको थियो आन्दोलन।
19 दिन लाग्यो।
त्यही त चैत 26बाट वैशाख 11 भनिरहेको छु मैले, होइन? अब तपाईँहरूको त खै काहीँ केही छैन, देशभरि केही माहौलै छैन। अनि यस्तो आन्दोलन हो, तपाईँहरूको विरोधमा जनसङ्ख्या पुगेको छ, तपाईँहरूले विरोध गरेको एमालेको भन्दा ठुलो छ, म मान्छु, सबै छ, तर व्यवस्थै परिवर्तन हुने माहौल त म देख्दिनँ।
अब होइन, यो त सुरुवात भइरहेछ होइन।
हजुर,
त्यसले गर्दाखेरि अब एमाले तपाईँ सुन्नुहोस्, जेठमा जुन आन्दोलन भयो नि चैत्रमा 26 गते होइन, चैत 26मा 12 दलले जुन गरे होइन, त्यसमा के छ भने ठुलो स्रोतको परिचालन भएको थियो।
चैत 26मा
भारतले धेरै रकम नेताहरूलाई दिएको थियो, क्रिस्चियनहरूले दिएका थिए। त्यसले गर्दाखेरि यिनीहरूलाई आन्दोलन गर्न सजिलो भयो। अब हाम्रो भनेको चाहिँ यो के छ भने अर्ग्यानिक हो,
यो त नाच्न नजान्ने आँगन टेढो भने जस्तो भयो कि आज धेरै उखान प्रयोग भएको छन् अन्तर्वार्तामा।
होइन होइन होइन, त्यस्तो होइन। अब
अहिले पनि के छ, जस्तो एउटा आइडियु भन्नेले विज्ञप्ति निकाल्यो, युरोपतिरको एउटा संस्थाले राप्रपाको आन्दोलनमा सहमति छ भनेर विभिन्न किसिमका मानव अधिकारवादी सङ्घ संस्थाले निकालेका छन्। माओवादी 10 वर्ष भारतमा बसेर द्वन्द्व गरेर रहेछ भन्ने कुरा 62-63 पछि धेरै पछि थाहा भयो, 10 वर्षसम्म थाहा थिएन। यहाँका धेरै सम्भ्रान्त परिवारहरूले काङ्ग्रेस सक्यो, एमाले सक्यो, बर्बाद पार्यो, अब ठिक छ, माओवादी आयो ठिक छ भने मान्छेका नामै चाहिन्छ भने नि म भनिदिन सक्छु। पछि थाहा पायो उनीहरूले माओवादीको असली रूप। अब त्यति बेला भारतले पैसा दिएको, युरोपियन युनियनले पैसा दिएको, अब युएसएडले पैसा दिएको अहिले थाहा भइरहेछ। अहिले राज संस्था चाहिन्छ भनेर आन्दोलन भइरहेछ, कहाँबाट पैसा आएछ यो पनि दसौँ वर्षपछि थाहा हुन्छ नि। अहिले के थाहा?
अब तपाईँले भन्नुभयो नि, मलाई चाहिँ
अहिले आइडियु भन्नेको एउटा विज्ञप्ति ऐक्यबद्धता जनाएको त छ त यहाँ।
म आफू चाहिँ के छ भने तपाईँको मलाई चाहिँ के थाहा थियो भने 52 सालदेखि नै थाहा थियो कि माओवादीहरूलाई भारतको संरक्षण छ, सहयोग छ, सबै कुरा छ भारतको। यो अभियान, यो द्वन्द्व भनेको, यो जनक्रान्ति भनेको भारतले नेपालमाथि माओवादीका को चाहिँ बुझ चढेर होइन नेपालमाथि आक्रमण गरेको भन्ने मान्छे चाहिँ म हुँ।
तपाईँलाई पहिले थाहा थियो
मलाई पहिले थाहा थियो यो कुरा, पछि पछि चाहिँ धेरै थाहा पाएँ। अब म के भन्छु भने तपाईँलाई, यो जुन अभियान छ, जुन आन्दोलन छ, राष्ट्रसत्ता पुनर्स्थापना गर्ने, हिन्दू राष्ट्र कायम गर्ने, सङ्घीयता खारेज गर्ने, यसमा के छ भने मान्छेहरूको मनमा छ यो कुरा। तर मान्छेहरूलाई के छ भने अब आह्वान गर्ने बित्तिकै भत्तै एकचोटि आउनलाई विभिन्न कारणले उनीहरूलाई गाह्रो भएको छ। अब हामी काठमाडौँभन्दा बाहिरको मान्छेलाई ल्याउँदैनौँ, हामी काठमाडौँभित्रकै मान्छेहरूलाई यो आन्दोलनमा सहभागी गराउन चाहन्छौँ।
यस्तो नि सर? होइन होइन, ठिक छ, काठमाडौँ बाहिरको त काठमाडौँ बाहिरै उठ्नु पर्थ्यो क्या, त्यो पनि देखिएन, तपाईँले काठमाडौँ ल्याउनु भएन। अब यो आन्दोलन मन मनमा छ म माने, त्यो आन्दोलन पनि मन मनमा भएको म तपाईँलाई सुनाइदिन्छु। 62-63को म आफै किर्तिपुरको आन्दोलनमा सहभागी हुन्थेँ हरेक दिन, अहिले पश्चाताप छ यो म भनिरहेको छु। त्यो किर्तिपुरको एउटा सभाको मैले पटक पटक चर्चा गर्छु कि अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल त्यहाँको सभामा किर्तिपुरको त्यो नयाँ बजार पाँगा दोबाटोमा भएको आमसभामा माथि भाषण गर्न थाले। काङ्ग्रेसले गणतन्त्रमा जाने निर्णय गरेका थिएन। कम्युनिस्टका नेताहरू त जन्मदै गणतन्त्रवादी, उनीहरूले गणतन्त्र भने तलबाट जनताले हुटिङ गरे, ताली पड्काए, बडो साथ दिए। रामचन्द्र पौडेलको भाषण गर्ने पालो आयो, उनले गणतन्त्र भन्न सकेनन्। काङ्ग्रेस गणतन्त्रमा जान्छ भनेर भन्न सकेन। तलबाट ढुङ्गा मुढा सारा मान्छे उत्रे। रामचन्द्र पौडेललाई कम्युनिस्टका नेताहरूले रेस्क्यु गरेर उद्धार गरेर अन्तै पठाउनु पर्ने स्थिति भयो। भने त्यति बेलाको जनताको मन मनमा गणतन्त्र थियो भन्ने मैले त्यहाँ किर्तिपुरको सभामा देखाएको थिएँ क्या। तर आज त्यो जनताले राज संस्था भने म मान्छु, म आफै पनि त्यो आन्दोलनबाट चाहिँ प्रायश्चित गरिरहेको छु। तर जनतालाई थाहा हुँदैन नि सर, कहाँ के भइरहेछ, कहाँको सेटिङमा भइरहेछ, त्यो आन्दोलन अन्तैको सेटिङमा भइरहेको रहेछ, थाहा हुन्छ र जनतालाई। माओवादीका जनयुद्ध भयो 10 वर्ष, रुकुम रोल्पाका ती सोझा मान्छे माओवादीबाट पनि पीडित, सरकारबाट पनि पीडितहरूलाई थाहा थियो र? थिएन नि। हो, जनतालाई त यस्तो बनाइएको छ नि त आज।
अब जनताहरूले अब भोगे चेते कि दलहरूको अभियान भनेको, आन्दोलन भनेको विदेशीको बलबाट हुँदो रहेछ।
थाहा पायो अब पुरै।
अब थाहा पाए होइन, विदेशीको बलबाट। 45 साइजको आन्दोलन पनि त्यही हो, 7 सालको परिवर्तन पनि त्यही हो। अब 70 सालको परिवर्तन त्यो चाहिँ घरेलु हो, 7 सालको परिवर्तन त्यो विदेशीकोले गराइदिएको हो, 45 सालको परिवर्तन पनि विदेशीले गराइदिएको हो। 52को जुन माओवादीको हत्या हिंसाको भर पनि विदेशी नै थिए। त्यसरी 62 63मा पनि विदेशीकै भरले यो हाम्रो चाहिँ यसले समय लिन्छ। यो विशुद्ध रूपमा नेपालमा बस्ने नेपालीहरूको, नेपाल बाहिर बस्ने नेपालीहरूको मन अब चाहिँ राष्ट्रताप्रति छ। अब हिजो गल्ती भएछ, हामीले पनि गल्ती गऱ्यौँ, हामीले बुझेनौँ। नेपालमा राष्ट्रता रहेन भने नेपालको राष्ट्रिय एकता, अखण्डता अक्षुण्ण रहन्न। त्यस कारणले गर्दाखेरि राष्ट्रता चाहिन्छ। र हामी ऐतिहासिक रूपमा हामी धर्म मान्थ्यौँ, सनातन धर्म मान्थ्यौँ। त्यो धर्मको एउटा बेग्लै स्थान छ। त्यसले गर्दाखेरि नेपालमा हिन्दू राज्य हुनुपर्छ र सङ्घीयता प्रदेश धेरै बोझिलो भयो, यो हटाइनुपर्छ, यो खारेज गर्नुपर्छ भन्ने कुरा चाहिँ अब जन जनमा, नेपाली मनमा, नेपाली जनमा, त्यो नेपाली जनको मनमा छ। अब त्यसलाई मूर्त रूप दिनलाई हामीले गरेको अभियानमा मान्छेहरूलाई सरिक गराउनलाई हामीले आह्वान गर्दै अगाडि बढ्ने हो।
ओहो, तपाईँहरूले आन्दोलन गर्नुभयो जेठ 15 गते। यो आन्दोलन सम्पूर्ण राजावादीहरू एक ठाउँमा आएको सङ्केत पनि हो, तपाईँहरूले त्यो सन्देश पनि दिनुभएको छ। पक्राउ परेका तीन कुनै घटनापछि पक्राउ परेर हिरासतमा बसेका दुर्गा प्रसाईले यो आन्दोलनमा समर्थन छैन भनेर आफ्ना समर्थकलाई नजाऊ भनेर सर्कुलर गरे।
दुर्गा प्रसाई सन्तुष्ट छैनन्। अनि केपी ओलीसँग सल्लाह गरेर राजेन्द्र लिङ्गदेनले आन्दोलन गरेका हुन् भनेर राजेन्द्र लिङ्गदेनको थरै राजेन्द्र ओली राखिदिन लागिसके केही मान्छेहरूले। राजेन्द्र लिङ्गदेन केपी ओलीकै सल्लाहमा यो आन्दोलन गरिरहेछन् भन्छन्। दुर्गा प्रसाई सम्मिलित छैनन्। अनि त्यही दिनको आन्दोलनमा हेर्नुहोस् त, राप्रपाका नेताहरूको त्यो हतार, बजेट भाषणमा छलफलमा भाग लिन जानुपर्छ नत्र भत्ता आउँदैन भनेर एकछिनमा एउटा पहिरनमा देखिएका अलि पछि अर्को पहिरन लगाएर चाहिँ बजेट भाषणमा सरिक हुन जान्छन्। अनि यस्तो पाराले पनि आन्दोलन सफल हुन्छ त? उता गणतन्त्रको भत्ता पनि खानु छ, बजेटमा भाग पनि लिनु छ, यता आन्दोलन पनि हेर्नु कति ठाउँ भ्याउनु त्यो नेतृत्वलाई जनताले पत्याउँछ।
अब यस्तो यस्तो छ, तपाईँले जुन कुरा गर्नुभयो नि, पहिलो कुरा त दुर्गा प्रसाईको कुरा गर्नुभयो।
दुर्गा प्रसाईको
दुर्गा प्रसाईका मान्छेहरूसँग मेरो चाहिँ सम्पर्क छ। र भएको के छ भने दुर्गा प्रसाईको सचिवालयले दुर्गा प्रसाईलाई थाहा नदिकन एउटा विज्ञप्ति जारी गरेको छ। त्यो कुरा चाहिँ दुर्गा प्रसाईको होइन। अनि मैले ती दुर्गा प्रसाईका मान्छेहरूलाई भने यस्तो विज्ञप्ति आयो के हो? उसले भन्यो म पनि सचिवालयमा छु, यो कुरा त गलत भएको छ, तर हामी आन्दोलनमा सरिक हुन्छौँ भनेर उनीहरू जेठ 15 गते आन्दोलनमा आए। अहिले मैले भर्खर के सुने भने हिरासतमा भएको दुर्गा प्रसाईले त्यो अहिले भइरहेको आन्दोलनमा हामीले तन मन धनले सहयोग गर्ने हो भनेर चाहिँ दुर्गा प्रसाईले उनका मान्छेलाई भनेका छन्। त्यसैले दुर्गा प्रसाई अलग्गै छैनन्, दुर्गा प्रसाई त्यहाँ छन्। जहाँसम्म तपाईँलाई जेठ 15 भन्नुभयो नि बजेट भाषणमा होइन, अब संसदवालाहरू चाहिँ त्यहाँ गए भन्नुभयो। अब त्यो ठाउँमा कमल थापा त थिए नि त, त्यहाँ कमल थापाले नेतृत्व गरिरहेको थिए।
होइन होइन ठिक छ, कमल थापाप्रति मेरो त्योमा प्रश्न उठिन के, तर हेर्नुहोस् त एउटा खुट्टा डुङ्गामा छ, अर्को खुट्टा डुङ्गा बाहिर छ होइन। डुङ्गा बाहिर भए म चल्या त छैन नि, डुङ्गा चढ्या त छैन नि, खुट्टा त बाहिरै छ भन्ने। अनि डुङ्गामा म चढिसकेको छु है, एउटा खुट्टा बाहिर भयो भने म डुङ्गैमा छु। यस्तो तालले पनि अब दुईवटा खुट्टा दुईतिर राखेर आन्दोलन हुन्छ भने कि गणतन्त्रवादी भनेर प्रष्टसित त्यो कित्तामा उभिनु पर्यो कि चाहिँ राजावादी भनेर चाहिँ त्यो कित्तामा उभिनु पर्यो क्या। हेर्नुहोस् त यहाँ चिची पनि, पापा पनि, यता पनि, उता पनि, ओली पनि, ज्ञानेन्द्र पनि, सबै।
अब यसमा चाहिँ के छ भने तपाईँको यो संविधानमा के छ भने संविधानलाई संविधान नमान्ने होइन, नेपालमा गणतन्त्र खारेज हुनुपर्छ भन्ने अभियानमा लाग्दा लाग्दै पनि तपाईँको के छ भने यो संविधानले दिएको हक अधिकारलाई प्रयोग गरेर संविधानको विरोध गर्ने, संविधानभित्र बस्ने त्यो संविधानकै विरोध गर्ने एउटा अवसर उनीहरूले लिएका हुन्। यो चाहिँ दुई खुट्टामा
त्यो दिन संसदमा भाग लिन नगए भए के हुन्थ्यो र? उनीहरू नगएर बजेट पास हुने पनि होइन, उनीहरूले रोक्ने पनि होइन, उनीहरूको सङ्ख्याले कुनै मतलबै राख्दैनन् त्यहाँ।
त्यो नगएको तपाईँले भने चाहिँ त्यो नगएको भए भने हुन्थ्यो, आवश्यक थिएन। अब गए, त्यसै पनि केही बिगाएको छैन, त्यहाँ नेतृत्व चाहिँ परिपक्व नेतृत्व थियो।
मेसेज राम्रो जाँदैन जनतामा।
तपाईँले त्यो भनेको ठिकै छ, त्यसमा मेरो पनि सहमति छ। त्यो नगरिदिएको भए नै राम्रो हुन्थ्यो भन्छु म।
अनि अर्कोतर्फ हेर्नुहोस् त, प्राज्ञिक मञ्चको नेतृत्व गरिरहनुभएका डाक्टर जगमान गुरुङ त्यो आन्दोलनमा न पोस्टर देखिन्छ, न उहाँको नाम लिन्छन्, न उहाँको सहभागिता हुन्छ। किन यसरी जगमान गुरुङले चाहिँ भित्तामा पुऱ्याएको, कर्नरमा पुऱ्याएको यो आन्दोलनले?
अब यस्तो छ, जगमान गुरुङजीलाई भित्तामा पुऱ्याएको छैन। जगमान गुरुङ चाहिँ के हो भने त्यो संयुक्त जनआन्दोलन समितिको एउटा चाहिँ वरिष्ठ सल्लाहकार हो।
त्यो पोस्टरमा काहीँ उहाँको फोटो राखिँदैन, उहाँको नाम काहीँ लिइँदैन, उहाँलाई काहीँ पनि मञ्च दिइँदैन।
होइन, यस्तो छ, उहाँ चाहिँ वरिष्ठ सल्लाहकार हो। उहाँलाई त्यो समितिले आवश्यक पर्दाखेरि सल्लाह लिने काम उहाँ हो।
ए जगेडामा हुनुहुन्छ उहाँ है, जगेडामा
त्यो त्यसै देखिन्छ। जस्तो तपाईँले भन्नुभयो नि, हेर्नुभयो नि, चैत्र 15 गते आन्दोलन हुँदाखेरि नवाज सुवेदीलाई चाहिँ नजरबन्द गराउँदाखेरि नजरबन्दको पछि कसलाई चाहिँ संयोजक दियो?
जगमान गुरुङ।
जगमानलाई दियो। त्यसैले तपाईँले भने जस्तै त्यो चाहिँ झगडा पनि होला।
तर उहाँ जेठ 15मा गणतन्त्र ढल्छ भनेर घोषणा गर्दै हिँड्नु भएको थियो। धार्मिक दृष्टिकोणले पनि गणतन्त्र ढल्छ, तन्त्र मन्त्र पूजाआजा गर्नुहुन्थ्यो, तपाईँ स्वयं पनि जानुभयो। जेठ 15मा त ढलेन त, कहिले अर्को जेठ 15 हो अर्को सालको?
अब यस्तो छ, उहाँले भनेको के छ भने जेठ 15देखि सुरु हुन्छ गणतन्त्रको अन्त्यको, होइन। अब ढल्न चाहिँ अब कति दिन लाग्छ त्यो हामी हेर्दै जाउँ, तर सुरुवात त भयो नि त।
जस गणतन्त्र ढल्न सुरु भयो होइन।
सुरु हो।
अब यो गणतन्त्र ढल्ने आन्दोलन गरिरहँदा त्यसको एक दिन अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राजा ज्ञानेन्द्र सहित नवयुवराज हृदयेन्द्रमा सहमति गर्न दलहरू इच्छुक हो भने हामी तयार छौँ भन्ने आशयको अभिव्यक्ति सार्वजनिक गर्नुभयो। जुन कुरा शेरबहादुर देउवाले नाति राजा भनेर बोले भनेर पनि सञ्चार माध्यममा आएको थियो। केपी ओली त्यही आसपासमा भन्दै थिए कि यी राजावादी भनिनेहरू हजुरबाउ अगाडि सारेका छन्, हजुरबाउमा सहमति नभए नाति पनि अगाडि राखेका छन्, यसरी बार्गेनिङ गरिरहेछन् भनेर केपी ओली भन्दै थिए। एकाएक यो नाति राजाको चर्चा चाहिँ किन ल्याउनु भएको छ? जुन कुरा 62-63को आन्दोलन लगत्तै बेबी किङ भनेर गिरिजाप्रसादले भन्दा राजा ज्ञानेन्द्रले मेरो जिउँदो लासमाथि टेक्नु जस्तै हो भनेर अस्वीकार गरिदिनु भएको थियो। फेरि यो चर्चा विदेशी एजेन्डा कसले ल्याइरहेछ, कसले बोकिरहेछ? यो त पुरै विदेशी एजेन्डा भन्छ नि।
अब कहिलेकाहीँ मान्छेहरू नबुझेर कुरा गर्छन्। मलाई लाग्छ कमल थापाले त्यही शेरबहादुर देउवाको जुन अभिव्यक्ति आयो नि, जुन सूचना उनले प्रवाह गरे भन्ने कुरा आयो। अब हामीलाई चाहिएको चाहिँ संवैधानिक राजसंस्था हो, पात्र को त्यो पछिको कुरा हो। नेपालले खोजेको अथवा यो आन्दोलनले खोजेको चाहिँ संवैधानिक राजसंस्था हो। अब संवैधानिक राजसंस्थाको प्रतिनिधित्व कसले गर्छ भन्दाखेरि त्यसको पहिलो प्रतिनिधित्व भनेको चाहिँ राजा ज्ञानेन्द्र हुन्। अब राजा ज्ञानेन्द्रपछि हृदयेन्द्र हुन्।
पारस होइनन्,
पारसले आफूले आफैलाई के घोषणा गरेको छ भने म राजसंस्थाको उत्तराधिकारी हुनेवाला छैन।
त्यस्तो भन्न पाइन्छ? राजाको छोरो भएर जन्मिसकेपछि पाइन्छ?
पाइन्छ, किन नपाउनु हो?
थाइल्यान्डको राजकुमारलाई एकचोटि सम्झिन्न युवराजलाई
के अरे भगवान् बुद्धले राजपाट सबै छोडेर चाहिँ त्यागेर चाहिँ सन्यासी ल्याए होइन, त्यही कारण त्यो पाइन्छ। जस्तो अब भुटानमा चाहिँ राजाले वर्तमान के अरे
जिग्मे सिग्मे वाङचुकले चाहिँ छोराले बनाए,
त्यो हुन्छ, त्यो त हुँदो रहेछ नि त, त्यो हुन्छ। त्यसले गर्दाखेरि अब कमल थापाले भनेको कुरामा पनि असहमति छ। उहाँले भन्न खोज्नु भएको चाहिँ दलहरूले, अब दलहरू चाहिँ राजा ज्ञानेन्द्रसँग डराएका छन् होइन। राजा ज्ञानेन्द्रले शासन सत्ता हातमा लिएको हुनाले त्यस कारण राज संस्थालाई हामी स्वीकार्छौँ, तर राजगद्दीको उत्तराधिकार चाहिँ राजा ज्ञानेन्द्र हुनु भएन, हृदयेन्द्र भए हामी स्वीकार्छौँ भनेर चाहिँ त्यो सङ्केत चाहिँ दलहरूले गरे जस्तो लाग्छ।
यो सङ्केत गरेको गरेका छन्।
त्यही भएर कमल थापाले चाहिँ त्यसो हो भने त्यस्तो कुरा पनि हुनसक्छ भन्ने चाहिँ आशय,
यो त पुरै इन्डो पश्चिमाको एजेन्डा भन्छ नि त, इन्डो पश्चिमा कार्ड भन्छ।
त्यो आशय चाहिँ त्यहाँ झल्काएको देखिन्छ। तर म के भन्छु भने नेपालमा हामीले गरेको अहिलेको जुन आन्दोलन छ त्यो आन्दोलनले के मागेको छ भने राज संस्थाको पुनर्बहाली मागेको छ। त्यहाँ कुन पात्र भएको छैन होइन। र हिन्दू धर्म कायम हुनु पर्यो भनेर भनेको छ, सङ्घीयता खारेज गरिनुपर्छ भनेर तिनवटा कुरा मागेको छ। तिनवटा कुरामा अब राज संस्थाको जहाँसम्म लाग्छ प्रतिनिधित्व को हुनसक्छ भन्दाखेरि हिजो दलहरूले जबरजस्ती विस्थापित गरेका राजा ज्ञानेन्द्र नै उपयुक्त पात्र हो। अब त्यसपछि भनेको चाहिँ हृदयेन्द्र हो भन्ने कुरा म व्यक्त गर्न चाहन्छु।
तर यसो कमल थापाले यो बोल्नु, शेरबहादुरले बोल्नु, केपीले पनि त्यही बेलामा आशय त्यही आशय व्यक्त गर्नु, यो विदेशीको एजेन्डा बोक्दैछन् भनेर कमल थापामाथि प्रहार गरिरहेछ नि त मान्छेले त।
अब त्यो कुरा यो कुरा चाहिँ अलिकति भ्रम, यसले भ्रम सिर्जना गरेको छ तपाईँले भने जस्तै होइन। अब त्यो कुरा सोचिनुपर्छ, त्यो कुरा भन्न खोजे होइन कि अब हृदयेन्द्र भनेको चाहिँ के भने राजा ज्ञानेन्द्रपछि हुने राजा हृदयेन्द्र हुन् त्यो भन्न खोजेको होला। अब तर राजा ज्ञानेन्द्रको विकल्पमा हृदयेन्द्र भन्न खोजेको होइन।
भनेपछि नेपथ्यमा पर्दा पछाडि केही न केही पाक्दैछ दलहरूसँग यो आन्दोलनकारीहरूको।
अब दलहरूले चाहिँ राज संस्था मान्ने, अब के वार्तामा आउने, राज संस्था मान्ने, तर राज संस्थाको प्रतिनिधित्व चाहिँ उनीहरूलाई चाहिँ ज्ञानेन्द्रप्रति अलिकति असहमति होला राजा ज्ञानेन्द्रप्रति।
त्यसले गर्दाखेरि नाति राजा उनीहरूले चाहेको होलान्, तर हामी चाहिँ के भन्छौँ भने राज संस्थाको पुनर्स्थापनाको लागि राजा ज्ञानेन्द्र नै राजा हुनुपर्छ, त्यसपछिको राजा भनेको हृदयेन्द्र हुन् भन्ने कुरा चाहिँ हामीमा विश्वास छ।
अब आन्दोलन अलिकति तुइन थाल्यो, आन्दोलन कमजोर हुन थाल्यो भन्ने तर्फबाट पनि व्याख्या गर्न थालेका छन्। लाग्छ तपाईँलाई कि आन्दोलन तुइँदैछ?
आन्दोलन तुइँदैन होइन। अब यो कसरी यो आन्दोलन भनेको कुरा चाहिँ सजिलो कुरा होइन, यसलाई टिकाइराख्नु पनि सजिलो कुरा होइन, तर यो आन्दोलनले गति लिन्छ, आन्दोलनले गति लिन्छ। अब खालि के छ भने तपाईँको अब हामीले बुद्धिमत्तापूर्वक काठमाडौँ उपत्यकामा बसोबास गरेको जुन लाखौँ नागरिक छन् तिनीहरूलाई आन्दोलनमा होम्नलाई चाहिँ हामीले विभिन्न कार्यहरू गर्नुपर्छ,
भनेको काठमाडौँलाई जुरुक्कै उचाल्नु पर्यो।
उतार्नुपर्छ
अब तपाईँले यो भनिरहँदा नि, यो आन्दोलन चलिरहँदा पुष्पकमल दाहाल प्रचण्डको एउटा अभिव्यक्ति सार्वजनिक भएको छ कि 10 लाख मान्छे उत्रिने सम्भवै छैन, त्यो असम्भव कुरा गर्दै नगर्नुहोस्। अब राजा ज्ञानेन्द्रको सुरक्षाकर्मी खोसिन्छ, त्यसपछि राजा ज्ञानेन्द्रलाई नजरबन्दमा राखिन्छ, त्यसपछि जेल हालिन्छ भनेर प्रचण्ड बोले।
होइन। राजालाई त्यो सब काम त गर्नै पर्यो नि। राजा स्वयं यो आन्दोलनमा सरिक छैनन् भन्ने कुरा त राजा अहिले कहाँ छन् त? राजा त अहिले दमकमा छन्, झापामा छन्, खै त राजा? राजा यो आन्दोलनमा छन्?
यही बस्नुपर्छ र आजको जमानामा निर्देशन जहाँबाट पनि दिन सकिन्छ नि।
यो राजा आन्दोलनमा छन् त? राजा त आन्दोलनमा छैन। यिनीहरूले भने जस्तै राजा आन्दोलनमा छैन। आन्दोलनमा त को छ भन्दाखेरि राजसंस्थावादी नेपालीहरू आन्दोलनमा छन्। अब हामीलाई 10 लाख मान्छे उतार्नु पर्दैन, हामीले 1-1.5 लाख मान्छे उतार्न सक्यौँ भने यो आन्दोलन सफल हुन्छ।
अब जेल हाल्ने कुरा छन्, नजरबन्द राख्ने कुरा छन्, सुरक्षाकर्मी खोज्ने कुरा छन्, त्यो पनि भूतपूर्व प्रधानमन्त्री 3-3 पटक यो मुलुकको प्रधानमन्त्री बनेका, 10 वर्ष द्वन्द्वको नेतृत्व गरेका पुष्पकमल दाहालको उर्दी हो यो।
जस्तो पुष्पकमल दाहाल भनेको मान्छे असफल, अराजक, विदेशीको एउटा चाहिँ दलाल हो, भारतीयहरूको दलाल हो। त्यसले भनेको कुराको के अर्थ? अब ऊ अहिले चाहिँ के चाहिँ सरकारमा पनि छैन, उसले चाहिँ निलम्बन गर्नु पनि सक्दैन। त्यो अब हामी त के चाहन्छौँ भने यिनीहरूले सक्छन् भने राजालाई नजरबन्द राखुन्, राजालाई जेल हाल्नु नि त, सक्छन् भने गरौँ। त्यसले के गर्छ भन्दाखेरि लाखौँ नेपालीलाई जुरुक्क उठाइदिन्छ, अनि त्यसले के गर्छ, चाँडै सत्ता परिवर्तनमा सहयोग गर्छ, त्यही गरिदिउँ।
तर तपाईँहरू नि यति बेला उठाउनु पर्ने थियो रमेश लेखक जोडिएको, गृहमन्त्री जोडिएको भिजिट भिसा प्रकरणमा कसरी सेटिङ हुँदो रहेछ, कसरी जनताको पैसा खाइँदो रहेछ, गृहमन्त्री पैसा खाएर अकुत किर्नो बनेका छन्, संसदमा प्रतिपक्षीहरूले राजीनामा मागिरहेछन्, राजावादीहरू चाहिँ सडकमा यो विषय उठाउन्नन्, सडक तताएर ध्यान अन्तै मोडिरहेछन्। गृहमन्त्री रमेश लेखकले त्यो प्रमाण नष्ट गर्नका लागि अख्तियारमा रहेका प्रहरीको नेतृत्व नै फेरबदल गरेर सरुवा गरिदिए, जुन कुरा अख्तियार प्रमुखलाई नै थाहा भएन। फेरि चौतर्फी विरोध भएपछि त्यहीँ फर्काउने स्थिति बन्यो। स्थिति यो छ, अफ्ताब आलम जो झन्डै 2 दर्जन मान्छेलाई भट्टीमा पोलेर मार्ने मान्छे रिहाई भएका छन्, अदालतका 2 जना न्यायाधीशले यस्तो आदेश दिएका छन् जुन विवादास्पद छ। तपाईँहरू कहाँ हुनुहुन्छ हेर्नुहोस् त।
हो, हामी टुक्रे टुक्रे एक दुईवटा मुद्दालाई लिएर हामीले अगाडि बढाएका छैनौँ। हाम्रो अभियान भनेको चाहिँ समग्र रूपमा दलहरूको कुकृत्य, भ्रष्टाचार, लुटतन्त्रको विरोधमा यो अभियान सुरु भएको, यो आन्दोलन सुरु भएको। त्यहाँ रमेश लेखक त एउटा पात्र मात्रै हुन्, अफ्ताब आलम एउटा पात्र मात्रै हुन्। तर यो चाहिँ समग्र रूपमा यो के छ भने यो दलहरू छ नि, यो दलका नायकहरूले गरेको जुन भ्रष्टाचार छ, जुन कुकृत्य छ, जुन अराजक गतिविधि छ, त्यसको समग्रताको विरोधमा यो आन्दोलन हो। त्यही कारण रमेश लेखकको विरोध गरेको केही अर्थ छैन। यसैले गर्दाखेरि यो व्यवस्थामा परिवर्तन आउनुपर्छ, अवस्थामा परिवर्तन आएर हुन्न, व्यवस्थामै परिवर्तन आउनुपर्छ भनेर चाहिँ हामी यो आन्दोलन गरिरहेका छौँ।
तर रमेश लेखक कस्ता राजनीतिज्ञ हुन् हेर्नुहोस् त। हिजो रवि लामिछानेलाई त्यही सदनबाट प्रश्न उठाउने कि राजीनामा दिनुहोस्, छानबिन गर्न सजिलो हुन्छ भन्ने रमेश लेखक, आज उनीमाथि त्यो प्रश्न आउँदा उनी राजीनामा दिन्नन्। ओली र देउवाले राजीनामा दिनु पर्दैन गृहमन्त्रीले, एउटा कर्मचारी मुछिएको हो भनेर। यो ओली यस्ता पात्र भए हिजो रवि लामिछाने निर्दोष छन् भन्थे, सार्वजनिक रूपमै बोल्थे, रोस्टमबाट प्रचण्ड बोल्थे। आज ओलीकै कार्यकालमा रवि लामिछाने जेल परेका छन्। आज फेरि उनकै कार्यकालमा रबटै नाम आउने गृहमन्त्री रमेश लेखक मुछिएका छन्, उनलाई राजीनामा दिनु पर्दैन भन्छन्। दिनु पर्दैन? हिजो रविमाथि प्रश्न उठाउने लेखकले,
अब यिनीहरू कस्ता हुन् भने सत्तामा हुन्जेल सत्ताको दोहन गरिरहने। जस्तो रवि लामिछाने सत्तामा थिए, उनलाई निर्दोष साबित गराए,
तर त्यति बेला जेल हाल्नुपर्छ, पक्राउ पर्नुपर्छ, राजीनामा दिनुपर्छ भने त रमेश लेखक थिए नि।
बुझ्यो त। तर के भयो त, ऊ सत्तामा थियो, सत्तामा रहन्जेल त्यसको नेतृत्वले उसलाई चाहिँ कारवाही गरेन, ढाकछोपै गर्यो, प्रतिरक्षा गर्यो। अब आज रमेश लेखक त्यही अवस्थामा छन्। स्वाभाविक रूपमा त्यो सत्ताले त्यसको प्रतिरक्षा गर्छ। जब उनी सत्ताबाट बाहिरिन्छन् अनि त्यसपछि कारवाहीको सुरु हुन्छ होला। हो, यही भ्रष्ट तन्त्रको अन्त्यको लागि यो आन्दोलन छेडिएको हो।
तर पुष्पकमल दाहाल प्रचण्डले भने कि मेरो सरकार यसकारण ढालियो, म बालकोट पुग्दै थिएँ अनुसन्धानबाट, ओली पक्राउ गर्दै थिएँ, बुढा नीलकण्ठ पुग्दै थिएँ, आर्जु पक्राउ गर्दै थिएँ, सबै फाइल खोल्दै थिएँ, मेरो सरकार ढालियो। किन व्यवस्था परिवर्तन गर्नु पर्यो? पुष्पकमललाई प्रधानमन्त्री बनाए भइहाल्दो रहेछ नि
अब पुष्पकमल दाहाल तीनचोटि प्रधानमन्त्री बन्यो। पुष्पकमल दाहाल सबैभन्दा बढी भ्रष्ट मान्छे हो, सबैभन्दा बढी यो आततायी हो, त्यत्रो 17,000 मान्छे मार्ने यो आतङ्ककारी हो। यसले सत्तामा बसेर सबैसँग मिलेर लुटपाट गर्ने काम गरेको छ। त्यो क्यान्टोनमेन्टको घोटला हेरौँ। अब यसले अहिले बाहिर आएर म यो यो गर्दै थिएँ भन्नु त्यो चाहिँ त्यो खालि जनतालाई ढाँट्ने कुरा हो, अरू केही होइन। त्यसले गर्दा पुष्पकमल दाहालले केही गर्दैन थियो, यिनीहरूको मिलोमतो थियो। अब त्यसरी नै यदि अब चाहने हो भने ओलीले क्यान्टोनमेन्टको फाइल खोल्दै हुन्छ नि त, होइन, खोलाखोल गर्ने हो नि त।
भने खोलाखोल गर्ने हो नि त।
अब त्यो गर्दैन।
तर हेर्नुहोस् त कसरी सम्भव हुँदो रहेछ त। रमेश लेखकले त अख्तियारको प्रहरीको सेटै चेन्ज गर्न खोजे, नमिल्ने भएपछि फेरि फिर्ता भयो, यसो गरेर लुटिँदो रहेछ नि त।
यो के छ भने यो सम्पूर्ण सरकार भ्रष्टाचारको आलमा डुबेको छ।
अब के गर्ने त भन्नु त? यस्तो स्थिति छ, तपाईँहरूको आन्दोलन पनि सफल हुँदैन, जनता निरीह छन्, हामीले तिरेको कर खाएको खाइ छन्, हामी नाङ्गिने बेला भइसक्यो, बजेट भाषण जनताको लागि आउँदैन, देश भ्रमलुट गरेका छन्, तपाईँहरूको राजा चाहिन्छ भन्ने आन्दोलन सफल हुँदैन, गणतन्त्रवादीले नै खाइरहेछन्, अब के गर्ने?
यसको त्यसैले अब के गर्ने भन्दा भनेको भने अब हाम्रो आन्दोलनलाई तपाईँको सक्रिय रूपमा सहभागी जनाउने आम नेपालीहरूले, त्यसमा पनि विशेष गरेर काठमाडौँ उपत्यकामा भएका मान्छेहरूले र सत्ता बदल्ने, सत्तै फेर्ने, त्यस्तो गरियो भने देश रह्यो, नभए देश भ्रष्टाचारको आहारमा डुब्छ, देश कङ्गाल भइसक्यो।
देश रह्यो।
अब उनीहरूको जुन किसिमको बजेट आएछ त्यसले पनि झन् यसलाई कङ्गालीकरण गर्नेछ। म के भन्छु भने विशेष गरेर म तपाईँका दर्शकहरूलाई जहाँ जतिले हेर्नुहुन्छ उहाँहरूलाई भन्छु, कृपया अहिले भइरहेको आन्दोलनमा सरिक भइदिनुहोस् र यो व्यवस्था परिवर्तन गरौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद उमेशजी।